यो एउटा अनौठो सपना देख्ने महिलाको कथा हो जुन कयौं वर्ष अघि ओक्लाहोमा राज्यमा घटेको थियो। यसमा उनको सपनाको दृश्यहरू कसरी वास्तविकतामा परिवर्तन हुन्छन् भन्ने कुरा दर्शाइएको छ। लुसी मोर्गन एक चित्रकार हुन्छन्। उनी ओक्लाहोमा राज्यको एउटा सानो सहरमा हुन्छन्। लुसीले त्यहाँ एक हप्ता पेन्टिङ गर्छिन् र त्यहाँको काम सकेको अर्को दिन उनीहरूले त्यो ठाउँ छोडेर अर्कै ठाउँ जाने निर्णय गर्छिन्, जसको नाम किङ्स्टन हुन्छ। तर त्यो रात लुसी मोर्गनले अनौठो सपना देख्छिन्। सपनामा उनी अँध्यारो सिँढीहरूमाथि हिँडिरहेकी हुन्छन् र एउटा कोठामा छिर्छिन्। त्यो कोठा सुत्ने बेडरुम हुन्छ र यो दुईवटा कुरा बाहेक कोठा सामान्य देखिन्थ्यो। पहिलो, त्यस कोठाको गनैचा ठूला चारपाटे अनौठा कोठाहरूको चित्रबाट कोरिएको हुन्छ, मानौ त्यो ढोकाहरू हुन् जो बाहिर निस्कन नसकुन् भनी ट्र्यापका लागि बनाइएको हो। दोस्रो, त्यस कोठाका प्रत्येक झ्यालहरूलाई काठ लगाई त्यसमाथि ठूला काँटीहरू ठोकी बन्द गरिएको हुन्छ। त्यसपछि लुसी जान्छिन् र त्यो कोठाको बेडमा गएर सुत्छिन्। त्यस राति पहेँलो अनुहार, कालो आँखा र लामो कपाल भएकी एउटी महिला कोठामा आउँछिन् र बेड छेउ लुसी सुतिरहेको नजिक गएर सानो स्वरमा भन्छिन्, यो अशुभ ठाउँ हो, सकेसम्म छिटो यहाँबाट भागिहाल। जब ती महिलाले लुसीको हातको पाखुरा समय हल्लाउँदै हतार गरिन्, त्यतिकै बेला लुसी सपनाबाट चिच्याएर बिउजिन्छिन्। त्यसपछिको बाँकी रात लुसीले काप्दै नसुती काट्छिन्। बिहान भएपछि उनले आफ्नै घरबेटीलाई आफूले किङ्स्टन नजाने निर्णय गरेको कुरा बताउँछिन्। लुसीको कुरा सुनेर घरबेटीले उनलाई किङ्स्टन नभए डोर्सेट सहर जानलाई सल्लाह दिन्छिन्। घरबेटीले डोर्सेट एक सुन्दर सहर र त्यहाँबाट धेरै टाढा पनि नभएको कुरा बताउँछिन्। त्यसपछि लुसी मार्गनले डोर्सेट नै जाने निर्णय गर्छिन् र आफ्ना सामान लिई डोर्सेट सहरतिर लाग्छिन्। जब लुसी सहर पुग्छिन्, धेरै रात भइसकेको हुन्छ, त्यसैले उनी बस्नलाई कोठा खोज्नतिर लाग्छिन्। त्यत्तिकैमा कसैले उनलाई पहाडको टुप्पोमा रहेको एक घरमा कोठा भएको कुरा बताउँछन्। त्यसपछि लुसी त्यतैतिर लाग्छिन्। जब उनी त्यहाँ पुग्छिन्, देख्छिन् कि त्यहाँ एउटा सुन्दर घर हुन्छ र त्यस घरकी घरबेटी एउटा मोटी महिला हुन्छिन् जो हेर्दा सुन्दर देखिन्थिन्। लुसीले कोठाको बारेमा सोद्धा घरबेटीले एउटा कोठा भएको कुरा बताउँछिन्। त्यसपछि घरबेटीले ग्राहक सत्कार भन्दै लुसीलाई पित्तलको फुलै फुलको बुट्टाले भरिएको कचौरामा बाक्लो तरल जुस पिउनलाई दिन्छिन्। लुसीले समाउँछिन् र एक घुड्की पिउँछिन्। त्यो गुलियो हुन्छ, मानौ त्यो कुनै पकाइएको उखुको रस हो। त्यसपछि लुसीले कोठा हेर्न आग्रह गर्छिन्। घरबेटीले त्यो कोठा लुसीलाई मनपर्ने कुरा बताउँछिन्। दुवैजना घरको भित्री कोठामा छिर्छन्, जहाँ माथिल्लो तलामा जान सिँढी लगाएको हुन्छ। जब लुसी त्यहाँ पुग्छिन् तब उनीहरूले देख्छिन् कि त्यहाँ उनीहरूले अघिल्लो रात सपनामा देखे जस्तै अँध्यारो सिँढी थियो। उनीहरू बिस्तारै सिँढी चढ्दै कोठा नेर पुग्छन्। त्यसपछि घरबेटीले ढोका खोल्छिन् र दुवै भित्र छिर्छन्। तर जब लुसीले त्यो कोठा भित्रको माहौल देख्छिन् तब उनी झसङ्ग झस्किन्छिन्। त्यो त लुसीले देखेको त्यही सपनाको कोठा हुन्छ, जसमा ठूला ठूला काँटी ठोकेर काठ लगाई टाँसिएका झ्यालहरू र चारपाटे कोठै कोठा कोरिएको उस्तै गनैचा हुन्छ। त्यो देखेर लुसी भन्छिन्, यो एक संयोग मात्र हो। घरबेटीले बस्ने कि के गर्ने भनेर सोध्छिन्। लुसी टोलाइरहेकी हुन्छिन्। घरबेटीले लुसीलाई सोच्दै गर्नु, म चिया लिएर आउँछु भनेर ढोका तानी बाहिर निस्कन्छिन्। लुसी बेडमा बसी कोठा वरपरका चिजहरू निहालिरहेकी हुन्छिन्। त्यतिकैमा ढोकामा डकडक गरेको आवाज आउँछ। लुसीले यो चिया लिएर घरबेटी आएकी हुन् भनेर सोध्छिन्। तर जब ढोका खुल्यो त्यहाँ घरबेटी नभई त्यहाँ त पहेँलो अनुहार, कालो आँखा र लामो कपाल भएकी त्यही महिला हुन्छिन् जो अघिल्लो रात उनको सपनामा आएकी थिइन्। ती महिलाको अनुहार घातक डराउनी देखिन्थ्यो। त्यसपछि लुसीले ती महिलाले सपनामा त्यो कोठा छाडेर भाग्नु भनेको कुरा सम्झिन्छिन् र हतार हतार आफ्ना चिजहरू समाती त्यहाँबाट भाग्छिन्। अब जसोतसो लड्दै र कराउँदै उनी बीचौबीच सहर माझ आइपुग्छिन्। त्यसपछि नजिकैको टेलिफोन बुथमा गई साथी लोराको नम्बर डायल गरी सबै कुरा सुनाउँछिन्। लोराले पनि त्यस बिहानसम्ममा भेट्न आउने कुरा बताउँछिन्। लुसीले त्यो रात त्यही बस स्ट्यान्डमा बिताउँछिन्। जब बिहान भयो लोरा पनि आइपुगिन्। दुवैजनाले त्यस घरमा फेरि जाने निर्णय गर्छन् र पहाडतर्फ लाग्छन्। जाँदै गर्दा लुसीले निहाल्छिन् कि त्यहाँ त्यो बाटो अघिल्लो रात उनीहरूले देखे जस्तो थिएन। त्यहाँ त पुरै झाडी र सुकेका रुख थिए। जब उनीहरू घर भएको ठाउँमा पुग्छन् त्यहाँ कुनै घर थिएन। घरको सट्टा त्यहाँ त भत्किएको कैयौँ साल पुरानो चिहान हुन्छ। दुवै छक्क पर्छन्। लुसीले चिहानको छेउमा त्यो पित्तलको फुलै फुलका बुट्टाले भरिएको कचौरा देख्छिन्। त्यो त्यही कचौरा थियो जुन अघिल्लो रात उनीहरूले जुस पिएकी थिइन्।
तर अचम्मको कुरा के थियो भने त्यो पितलको कचौरा अघिल्लो रात लुसीले देखे जस्तो थिएन। त्यो त पुरै कुच्चिएको र धमिराले गुण लगाएर पुरै कालो भएको थियो। त्यो देखेर लुसी अचम्ममा पर्छिन् र भन्छिन्, मैले अघिल्लो रात यो कचौरामा के खाएकी थिएँ होला। अब लुसी र लोरा तीन छक्क त त्यति बेला परे जब उनीहरूले त्यस चिहानमा लेखिएको नाम हेरे। त्यहाँ लुसी नाम लेखिएको थियो र त्यसको पछिल्लो अन्तिम नाम यानि कि थर लेखिएको ठाउँ भत्किसकेको थियो। त्यो देखेर लुसीलाई अब सपनामै छु कि भन्ने लाग्यो, किनकि उनको नाम र त्यो चिहानमा लेखिएको नाम मेल खाएको थियो। त्यो देखेर दुवै डराउँदै त्यहाँ एकै समय पनि नबसी सहरतिर फर्कन्छन्। यो घटना सोचीमा सोची नसक्नु थियो। यसो हेर्दा यो घटना टेलिफिल्मका लागि लेखिएको स्क्रिप्ट जस्तै थियो। लुसीलाई केही कुराले सोच्नमा बाध्य बनाएको थियो। ती मध्ये केही यस प्रकार छन्। लुसीले सपना देख्नु अनि सपना विपनासँग मेल खानु, किङस्टन नगई डोर्सेट जाने निर्णय गर्नु, घरबेटीले पनि डोर्सेट सहरकै नाम लिई डोर्सेट सहर नै जान सुझाव दिनु, घर भएको ठाउँमा चिहान भेटिनु, कचौरा पुरै कुच्चेको अनि माटोले खाएर कालो भएको भेट्नु, सपनामा देखिएकी महिलालाई विपनामा ढोकानेर देख्नु र उनको नाम लुसी चिहानको नामसँग मिल्नु। के यो संयोग मात्र हो त?